फेरि बन्द भएछ। बसुन्धारा चौकीको स्थिति चाहिँ यस्तो छ है आज। ल काठमाडौँमा चौकीभित्रै आएको त न न न न न न न ओ ठिक छ, अब ठिक छ। अब केपीको गाउँमा झापा भएर पनि घेरिरहेछन् पुलिसले, त्यहाँ पनि हिजोदेखि छेकेका छन्। यो यति साह्रो गरेको थिएन नि हिजो, घर गइसकेको विद्यार्थीहरू पनि घर घरमा गएर गोली हानेर हो के। अब यो पुलिसहरू पनि घर घरमा गएर हान्न बस्छ।
पल्युसन कत्रो बनाएको छ क्या, यहाँ घर जाने 5 वर्षमा सकेको छैन, लाइन बिजुलीको
नजाने भएको छ नि सबै, को जान्छन्? ल ल खाइस, राति हामीलाई डोनेसन गर्नु जानु नदिने पुलिसहरू।
हजुर म्याम, आज
खाइस खाइस, हिजो हामीलाई डोनेसन दिनु, ब्लड डोनेसन दिनु पनि जानु नदिने पुलिसहरू गेट गेटमा बस्ने। खाइस आज ल
वसुन्धरा चौक।
चौकी चाहिँ आज स्थिति ल राम्रो गरेका छन् हाम्रो स्टुडेन्ट भाइ बहिनी सबले, ल बधाई छ। हिजो ल गुड छ, गुड गुड। ल गयो आज बसुन्धारा चौकी चाहिँ सिद्धियो। ग्यासहरू होला क्या त्यहाँ, ग्यासहरू है,
के के हुन्छ नि त्यहाँभित्र डकुमेन्टहरू होला
डकुमेन्ट ग्यासहरू सब हुन्छ, भ्रष्टाचार गरेर लुकाएकोहरू, घुस खाएकोहरू सब गयो आज।
है।
खाइस कति निर्दोषीहरूलाई कैद बनाएछ, दोषीलाई कैद गर्नु सकेको छैन नि। खाइस ठिक छ।
तर अब के आउनु, तिनीहरू नि डराउँछ नि अब।
नगरपालिका आगो लागिसक्यो तपाईँलाई दमकलको कुरो,
नगरपालिका चाहिएको हिजो यिनीहरूले बच्चा मार्यो नि त, त्यही भएर अब चाहिँ चुक्दैन क्या, म चुक्यो भन्दा पनि त्यस्तो
विद्यार्थीलाई हात लाउनु हुने थिएन क्या,
यस्तै गर्छ त अनि नगरेर नि के गर्नु? यस्तो हङ्गामा गरेपछि त गर्नु परेन, प्रोटेक्टको लागि पनि त गर्नु पर्यो नि।
विद्यार्थीलाई हात लाउनु हुने थिएन। हिजो त सत्ता राम्रो थियो, जुलुस थियो नि त म्याम, हिजो थियो नि त्यस्तो थिएन।
कहाँ उसमा गऱ्यो नि सांसद भवनमा।
त्यो त गोली हानेपछि मात्रै सांसद भवन त गर्नै पर्छ त, मन्त्री नेताहरू बसेर त्यो भ्रष्टाचार भइरहेछ त,
पहिला अगाडि। अनि
मन्त्री भवन भवन त गर्नै पर्छ।
भइरहेछ नि अब त्यो पहिल्यैदेखि रोकेन, अहिले रोकेर हुँदैन नि।
अब पहिलाकोहरूले हिम्मत हारे, पैसामा बिके, पार्टीमा बिके, अबकोहरू आयो नि त जुठेर।
शान्तिपूर्ण र्याली गर्नु पर्थ्यो।
ल त धस्तै सिद्धियो बसुन्धारा चौकी।
अब त्यो सब पोलमा गयो।
पोलमा गयो, यसले गर्दा लाइन डिस्टर्ब भयो, अफिसहरूलाई इफेक्ट पर्यो, कम टाइम इफेक्ट पर्यो त।
ल
यो ऊ भन्नु मात्रै हो कि यो राम्रो गर्यो भन्नु मात्रै हो, किनभनेदेखि स्टुडेन्ट पनि गल्ती छ नि।
ल
गल्ती यो जेनजी ग्रुपको पनि छ,
किन उचालेर अब मान्छेले उचाल्यो भन्दैमा त्यस्तो पढ्ने बच्चालाई राजनीति थाहा हुन्छ त, उचालेर थाहा हुँदैन नि।
पोलिटिक्समा आउनै हुँदैन थियो नि। अब यो कसरी निभ्छ क्या यो?
निप्दैन अब, सिद्धियो अब।